नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। 3 दिन यता दक्षिणी कपिलवस्तुमा सुरु भएको दुई समुदायबीचको विवाद अझै साम्य हुन सकेको छैन। सोमबार पनि जिल्लाका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा पक्राउ परेका छन्। प्रशासनले निषेधाज्ञा जारी राखेको छ। कपिलवस्तुको महाराजगञ्जको बरगदा गाउँमा मन्दिर तोडफोडको विषयमा उत्पन्न विवादपछि आक्रोशित प्रदर्शनकारी र प्रहरी झडपमा शनिबार प्रहरीको गोलीबाट 4 जना घाइते भएका थिए। यसको विरोधमा प्रदर्शनमा उत्रिएका 3 जना सोमबार पक्राउ परेका हुन्। आइतबार पनि जिल्लाका विभिन्न स्थानमा भएका प्रदर्शनमा प्रहरीले कुटपिट गरेको उनीहरूको आरोप छ। कपिलवस्तुका हिन्दू संगठनहरूद्वारा आज आह्वान गरेको बन्द र जिल्लामा देखिएको विषम परिस्थितिले कपिलवस्तु नगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरू बन्द रहेका छन् भने परीक्षाहरू पनि स्थगित गरिएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले संयमताका साथ अघि बढ्नुपर्ने बेला सामाजिक सञ्जालको दुरुपयोग नगर्न आग्रह गरेको छ। हिंसा पीडित महिलाका लागि न्याय माग गर्दै पीडित पक्षले राष्ट्रिय महिला आयोगमा नाराबाजी गरेका छन्। महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला आयोग किन चुप, इनिसा विक र रेश्मिका परियारलाई न्याय देऊ, छोरी चेलीको रक्षा गर जस्ता नाराका साथ पीडित पक्षले महिला आयोग परिसरमा नाराबाजी गरेका हुन्। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेश्मिका परियारको बलात्कारपछि हत्या घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेका छन्। माइतीघर मण्डलामा न्यायका लागि धरना बस्दा पनि न्यायका लागि कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यान आकर्षण गराएका हुन्। पीडित पक्षको मागमा खोटाङ सेवा समाजले ऐक्यबद्धता जनाएको सचिव नवराज रोकाले जानकारी दिएका छन्। उनले पीडितले जति सक्दो चाँडो न्याय पाउनुपर्ने र पीडकले कडाभन्दा कडा सजाय पाउनुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। भोलि अर्थात् मंगलबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिए। उनका अनुसार बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। यसअघि शुक्रबार र आइतबार 2 दिन केन्द्रीय कार्य समिति बैठक बसेको थियो। बैठकले सभापति गगन कुमार थापाले पेश गरेको राजीनामा अस्वीकृत गर्ने निर्णय लिएको थियो। साथै निर्वाचनबारे प्रारम्भिक समीक्षा पनि गरेको थियो। भोलि बस्ने बैठकमा निर्वाचनको पूर्ण समीक्षा हुने पनि नेताहरूले बताएका छन्। भोलिको बैठकमा सभापति गगन थापा पनि उपस्थित हुनेछन्। निर्वाचनपछि गगन पहिलो पटक बैठकमा सहभागी हुन लागेका हुन्। शुक्रबार र आइतबार बसेको केन्द्रीय कार्य समिति बैठक उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा बसेको थियो। जल तथा मौसम विज्ञान विभागले हाल 3 दिनसम्म गर्दै आएको मौसम पूर्वानुमानको सेवालाई विस्तार गरेर 7 दिनसम्म पुर्याउने योजना अघि सारेको छ। मौसमजन्य विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न र पूर्वानुमानलाई थप भरपर्दो बनाउन विभागले यस्तो तयारी थालेको हो। विभागका वरिष्ठ मौसम विज्ञ राजु प्रधानाङ्गका अनुसार हाल न्युमेरिकल वेदर मोडेलिङ मार्फत 3 दिनको पूर्वानुमान नियमित भइरहेको छ। निकट भविष्यमै यसलाई 7 दिनको बनाउने र मौसम सम्बन्धी जानकारी सर्वसाधारणको पहुँचमा पुर्याउन छुट्टै मोबाइल एप तथा आफ्नै डिसिजन सपोर्ट सिस्टम अर्थात् निर्णय सहयोग प्रणाली विकास गर्ने योजना छ। विभागले हाल भू उपग्रह अर्थात् स्याटेलाइट, राडार, रेडियोसोन्ड र जमिनमा आधारित केन्द्रहरूबाट तथ्याङ्क सङ्कलन गरिरहेको छ। विशेष गरी हवाई मौसम सेवालाई डिजिटलाइज गरिएको र 21वटा स्थानीय तहका लागि प्रभावमा आधारित पूर्वानुमान सुरु भइसकेको प्रधानाङ्गले जानकारी दिएका छन्। नेपाल वायुसेवा निगमले काठमाडौँ दुबई रुटमा थप 2 उडान गर्ने भएको छ। निगमले काठमाडौँ दुबई रुटमा 25 मार्चमा उडान राखेको छ। दुबई काठमाडौँ रुटको उडान 26 मार्चमा हुने भएको छ। यसैगरी काठमाडौँ दुबई अर्को उडान 27 मार्चमा राखिएको छ। सो जहाजले दुबई काठमाडौँ उडान 28 मार्चमा गर्नेछ। निगमका अनुसार यी उडान काठमाडौँबाट स्थानीय समयअनुसार राति 11:15 उड्नेछन्। निगमका अनुसार 28 फेब्रुअरीदेखि मार्चसम्म टिकट लिएर यात्रा गर्न असमर्थ यात्रुलाई प्राथमिकता दिइनेछ। यसमा पनि 25 र 27 मार्चमा अत्यावश्यक यात्रा गर्नुपर्ने यात्रुले पुनः टिकट प्रमाणीकरण गरेर मात्र यात्रा गर्न पाउने निगमको सूचनामा उल्लेख छ। जहाजको सिट उपलब्धताका आधारमा पहिले सम्पर्क गर्ने यात्रुलाई पहिलो प्राथमिकता दिइने निगमले जनाएको छ। अमेरिका र इरानबीच सप्ताहन्तमा वार्ता भएको पाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग रचनात्मक वार्ता भएको उल्लेख गर्दै तत्काललाई पावर प्लान्टमा गर्ने भनिएको आक्रमण स्थगित गरेको बताएका हुन्। सीएनएनका अनुसार तत्काललाई 5 दिनका लागि इरानी ऊर्जा प्लान्टहरूमा अमेरिकाले बम नहान्ने भएको हो। सोही कारण आफूले युद्ध विभागलाई इरानको ऊर्जा प्लान्टमा आक्रमण नगर्न निर्देशन दिएको उल्लेख गरेका छन्। चलिरहेको वार्ताका लागि कम्तीमा 5 दिनलाई ऊर्जा पूर्वाधारमा आक्रमण नगर्ने उनको भनाइ छ। यसअघि ट्रम्पले ऊर्जा प्लान्ट र पूर्वाधारमा आक्रमण गर्ने भन्दै 48 घण्टे अल्टिमेटम दिएका थिए। इरानले हर्मुज घाँटी नखोले आक्रमण गर्ने बताएका थिए। ट्रम्पको पछिल्लो घोषणापछि ओह्रालो लागेको सेयर बजार र उकालो लागेको तेलको मूल्यमा ह्वात्तै सुधार देखिएको छ। बीबीसीका अनुसार मध्यपूर्वमा पूर्ण शान्तिका लागि प्रयास भइरहेको ट्रम्पको टिप्पणीसँगै कच्चा तेल ब्रेन्ट क्रुड 13% घटेर 96 अमेरिकी डलर प्रति ब्यारेलमा झरेको छ भने एफटीएसई 100 इन्डेक्स 0.5%ले बढेको छ। यसअघि यो इन्डेक्स 2% बढीले घट्न पुगेको थियो। त्यसैगरी ग्यास मूल्य समेत घटेको छ।
अमेरिकाको न्युयोर्क स्थित लागार्डिया विमानस्थलमा अवतरणका क्रममा एयर क्यानाडाको एक विमान दमकलसँग ठोकिँदा ककपिटमा रहेका दुई पाइलटको मृत्यु भएको छ। न्युयोर्क र न्युजर्सीको पोर्ट अथोरिटीकी कार्यकारी निर्देशक क्याथरिन गार्सियाले दुर्घटनामा दुवै पाइलटको ज्यान गएको पुष्टि गरेको समाचार न्युयोर्क टाइम्सले प्रकाशित गरेको हो। क्यानाडाको मन्ट्रियलबाट न्युयोर्क पुगेको एयर क्यानाडा एक्सप्रेसको जहाजले धावनमार्गमा गुडिरहेको पोर्ट अथोरिटीको aircraft rescue and fire fighting सवारी साधनलाई ठक्कर दिएको थियो। उक्त दमकल अर्कै एउटा घटनाको उद्धारका लागि जाँदै थियो। दुर्घटना यति भयावह थियो कि जहाजको अगाडिको भाग अर्थात् नोज चुँडिएर उछुट्टिएको छ। दुर्घटनापछि अमेरिकाको सङ्घीय उड्डयन निकाय एफएएले लागार्डिया विमानस्थल सोमबार दिउँसो 2 बजीसम्मका लागि पूर्ण रूपमा बन्द गरिदिएको थियो। पोर्ट अथोरिटी प्रहरी र उच्च अधिकारीहरूले घटनाको गहन अनुसन्धान सुरु गरेका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
अख्तियारदेखि राष्ट्र बैंकसम्म 1100 राजनैतिक नियुक्ति खारेजीको खाका बनाउँदै बालेन शाह। राजनैतिक नियुक्ति लिएकाहरूले नैतिकता देखाउनु पर्ने तर्क। दुई तिहाई नजिकको सरकारले आफ्नै तवरले काम गर्दै पुराना ढर्राहरू क्लोज, बालेनको एक्सनले नियुक्ति लिएकाहरू दबावमा, अपचलन भएको थाहा पाए सिधै खोरमा, नियुक्ति बचाउन दौडधोप, रवि बालेनले दिँदैनन् भेट। नयाँ शुद्धिकरण अभियानबारेको चर्चा गरौँ अब कपालोमा। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा यस्तो दृश्य मञ्चन हुने तयारीमा छ जसले दशकौंदेखि जगडिएको परम्परागत राज्य संयन्त्रको जग नै हल्लाइदिने सङ्केत गरेको छ। बालेन्द्र शाहको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार सञ्चालन गर्ने र पदभार ग्रहण गरेकै दिन राज्यका विभिन्न निकायमा रहेका 1170वटा राजनैतिक नियुक्तिहरू एकमुष्ट खारेज गर्ने तयारीलाई केवल एउटा प्रशासनिक निर्णयका रूपमा मात्र हेर्नु हुँदैन। यो नेपालको दूषित राजनैतिक संस्कारमाथि गरिएको एउटा गम्भीर शल्यक्रिया हुनेछ। यसलाई नयाँ शुद्धिकरण अभियानको संज्ञा दिँदै गर्दा यसका बहुआयामिक प्रभाव, संवैधानिक चुनौती र यसले बोकेको जनआकांक्षाको गहिराईलाई विश्लेषण गर्नु पनि अपरिहार्य छ। नेपालको कर्मचारी तन्त्र र सार्वजनिक संस्थानहरू लामो समयदेखि दलका कार्यकर्ता भर्ती गर्ने थलो भर्ती केन्द्रमा परिणत भएका थिए। सत्तामा जो पुगे पनि आफ्ना निकटका कर्मचारीलाई चुनावमा चन्दा दिने व्यापारीलाई र झन्डा बोक्ने कार्यकर्तालाई राज्यका निकायमा सुरक्षित अवतरण गराउने परम्परा लोकतान्त्रिक अभ्यासका नाममा एउटा विकृति बनिसकेको थियो। यसले गर्दा एकातिर राज्यको ढुकुटीमा अर्बौंको व्ययभार थपिएको थियो भने अर्कातिर योग्य र क्षमतावान नागरिकहरू पाखा लाग्दै गएका थिए। यस्तो पृष्ठभूमिमा बालेन्द्र शाहको नेतृत्वले लिन खोजेको यो दृढ कदमले सिस्टम सुधार्न एउटा कठोर तर आवश्यक बाटो रोजेको देखिन्छ। 1170 जनालाई एकैपटक विदा गर्ने तयारीले स्पष्ट सन्देश के दिन्छ भने अब राज्यको ढुकुटी कार्यकर्ता पाल्नका लागि होइन, नतिजा निकाल्नका लागि खर्च गरिनेछ। रवि बालेनको यो अभियानको सबैभन्दा बलियो पक्ष यसको नैतिक दबाव पनि हो। रासपाका प्रवक्ता मनिष झाले भने झैँ नयाँ सरकार गठन हुनु अघि नै पद त्याग गर्न आग्रह गर्नुले एउटा नयाँ राजनैतिक संस्कृतिको माग गरेको छ। संसदीय लोकतन्त्रमा सरकार फेरिएसँगै अघिल्लो सरकारका राजनैतिक नियुक्तिहरूले मार्ग प्रशस्त गरिदिनुपर्ने विश्वव्यापी मान्यता भए पनि नेपालमा भने अदालतको सहारा लिएर पदमै टाँसिरहने प्रवृत्ति छ। रासपाले अघि सारेको यो योजनाले यस्ता अवसरवादी चरित्रहरूलाई चुनौती दिएको छ। यदि क्षमताका आधारमा नियुक्ति भएको हो भने उसले आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्दछ, अन्यथा केवल दलको फेरो समातेर राज्यको सुविधा भोग्नेहरूका लागि अबका दिन सहज रहने छैनन् भन्ने यो पूर्व सङ्केत पनि हो। तथापि यो शुद्धिकरण अभियान जति सुन्दा क्रान्तिकारी लाग्छ, यसको कार्यान्वयन त्यति नै जटिल र कानुनी अडचनले भरिएको पनि छ। नेपालका विभिन्न संवैधानिक निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग वा निर्वाचन आयोगका पदाधिकारीहरूलाई हटाउन संवैधानिक र कानुनी प्रावधानहरू कडा छन्। ती पदहरूमा भएका नियुक्तिहरू सामान्य मन्त्री परिषदको निर्णयले मात्रै खारेज हुन कठिन छ। यदि सरकारले जबरजस्ती हटाउन खोजेमा त्यो विषय न्यायालयमा पुग्ने निश्चित छ। यसले सरकार र न्यायपालिका बीच टकरावको स्थिति सिर्जना गर्न सक्छ। तर यहाँ स्मरणीय कुरा त के छ भने यो सरकार जेनजी आन्दोलन र दुई तिहाईको जनमतबाट आएको सरकार हो। यस्तो शक्तिशाली जनादेश भएको सरकारकोले जनभावनालाई ध्यानमा राखेर कानुनी छिद्रहरूलाई पनि राजनैतिक र नैतिक बलले छिचोल्न सक्ने सामर्थ्य चाहिँ राख्छ। यो अभियानको अर्को महत्त्वपूर्ण पाटो आर्थिक पक्ष पनि हो। नेपाल अहिले आर्थिक मन्दी र बढ्दो सार्वजनिक ऋणको चपेटामा छ। अनावश्यक रूपमा खोलिएका दर्जनौं बोर्ड, समिति, र आयोगहरू केवल कार्यकर्तालाई जागिर खुवाउने माध्यम मात्र बनेका छन्। कतिपय आयोगहरूको त कार्यक्षेत्र नै बाँझिएको छ भने कतिपयको वर्षौंसम्म एउटा पनि उल्लेख्य काम गर्न सकिरहेको छैन। यस्ता संरचनाहरूलाई खारेज गर्नु वा तिनको आकार घटाउनु राज्यकोषको संरक्षणका लागि अनिवार्य भइसकेको थियो। रवि लामिछाने र बालेन्द्र शाहले कर्मचारी तन्त्रमा सुधारको जुन खाका कोरेका छन्, त्यसको प्रस्थान बिन्दु नै यही खर्च कटौती र दक्षता वृद्धि हुनुपर्छ। कार्यकर्ता भरण पोषणमा खर्च हुने अरबौं रुपियाँ विकास निर्माण र उत्पादनमूलक क्षेत्रमा लगाउन सके मात्रै नयाँ सरकार आएको महसुस जनताले गर्न पाउनेछन्। तर यहाँ एउटा गम्भीर प्रश्न पनि उब्जिन्छ कि यी 1170 पद खाली गरेपछि त्यहाँ पुनः आफ्नै दलका मान्छे भर्ती गरिने त होइन? यदि एउटा दलको कार्यकर्ता हटाएर अर्को दल रासपाको कार्यकर्ता भर्ती गरियो भने यो शुद्धिकरण नभएर केवल स्थापन मात्रै हुनेछ। प्रवक्ता झाले क्षमता भएकाहरूलाई नचलाउने र अनावश्यक पद नै खारेज गर्न जुन कुरा गरेका छन् त्यसले केही आशा त जगाएको छ, तर सत्ताको स्वाद चाखेपछि धेरै राजनैतिक दलहरू आफ्नै आदर्शबाट विचलित भएका उदाहरणहरू नेपाली राजनीतिमा सबैले देखेका छन्। त्यसैले बालेन्द्र शाहको नेतृत्वको अग्नि परीक्षा यही हुनेछ कि उनले ती रिक्त ठाउँमा मेरिटोक्रेसी योग्यता प्रणाली लागू गर्छन् कि क्रोनी क्यापिटलिजम, नातावाद र कृपावादलाई नै निरन्तरता दिन्छन्। यो अभियान केवल व्यक्ति हटाउने कार्य मात्र होइन, यो त राज्यका संयन्त्रहरूलाई पुनः परिभाषित गर्ने अवसर पनि हो। नेपाल राष्ट्र बैंक, विभिन्न संस्थान र कूटनीतिक नियोगहरूमा हुने राजनैतिक हस्तक्षेपले नेपालको अन्तर्राष्ट्रिय साख समेत गिराएको छ। राजदूत नियुक्तिमा हुने भागबण्डाले नेपालको परराष्ट्र नीति कमजोर बनेको छ। यदि नयाँ सरकारले यी ठाउँहरूमा सम्बन्धित क्षेत्रका विज्ञ र अनुभवी व्यक्तिहरूलाई मात्रै पठाउने पद्धति बसाल्यो भने त्यो नेपालको प्रशासनिक इतिहासमा एउटा टर्निङ पोइन्ट हुनेछ। जनमतको कदर गर्नु भनेको राज्यलाई पद्धतिमा फर्काउनु हो र यो शुद्धिकरण अभियान त्यसैको एउटा कठोर सुरुवात हुन सक्छ। जेनजी आन्दोलन पछिको नयाँ पुस्ताले परम्परागत राजनैतिक दलहरूबाट आजित भएर परिवर्तनको पक्षमा मतदान गरेको हो। यो पुस्तालाई प्रोसेस प्रक्रिया भन्दा पनि रिजल्ट परिणाममा विश्वास छ। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा देखाएको कार्यशैलीलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने अवसर र चुनौती दुवै उनी सामु रहेका छन्। 1170वटा नियुक्ति खारेज गर्ने तयारीले पुराना शक्तिहरूलाई आक्रोशित बनाउन सक्छ र उनीहरूले सरकारलाई असफल बनाउन घेराबन्दी गर्न सक्छन्। कर्मचारी तन्त्रभित्रै रहेका पुराना दलका युनियनहरूले असहयोग गर्न सक्छन्। यस्तो अवस्थामा सरकारले पपुलिजम, लोकप्रियतावादमा मात्र नभई दह्रो कानुनी धरातल र प्रशासनिक सुझबुझका साथ अघि बढ्नुपर्ने देखिन्छ। राजनैतिक नियुक्ति पाएका व्यक्तिहरूले नैतिकताका आधारमा पद छाड्नु भन्ने रासपाको आग्रह एउटा सभ्य राजनैतिक अपेक्षा पनि हो। तर नेपालको सन्दर्भमा नैतिकता निकै महँगो वस्तु साबित हुँदै आएको छ। त्यसैले सरकारले पहिला बैठकमै यसबारे लिने निर्णयले भावी सरकारको बाटो तय गर्नेछ। यो कदमले राज्यको भार कम गर्ने मात्र होइन, कर्मचारी तन्त्रमा रहेको काम नगरे पनि दलको आडमा टिकिरहन सकिन्छ भन्ने मानसिकतालाई पनि ध्वस्त पार्नेछ। बालेन्द्र शाहको यो साहसिक कदमले यदि सार्थकता पायो भने नेपालले पहिलो पटक कार्यकर्ता मुक्त प्रशासन र क्षमतामा आधारित शासनको स्वाद चाख्नेछ। यो नयाँ शुद्धिकरण अभियानको सफलताले नै रासपा र बालेन्द्र शाहको भविष्य निर्धारण गर्नेछ। जनताले दिएको झन्डै 2/3 मत केवल सरकार बनाउनका लागि मात्र होइन, राज्यका हरेक अङ्गमा लागेको राजनैतिक खिया सफा गर्नका लागि हो। 1170वटा नियुक्ति खारेजीको यो तयारीले एउटा कुरा प्रष्ट पारेको छ, अबको सरकार यसअघि जे भयो त्यही ठिक छ भन्ने मानसिकतामा रहने छैन। यसले राज्य संयन्त्रलाई एउटा नयाँ ऊर्जा दिनेछ र योग्य नेपालीहरूलाई देश निर्माणमा जोडिने ढोका खोल्नेछ। यो अभियान सफल हुनु भनेको नेपालको लोकतन्त्र परिपक्व हुनु र राज्यको पुनर्संरचना वास्तविक अर्थमा हुनु हो। यदि यो योजना कार्यान्वयनमा आयो भने चैत 13 गतेको दिन नेपालको प्रशासनिक इतिहासमा एउटा नयाँ युगको सुरुवातका रूपमा लेखिनेछ। यो केवल एउटा निर्णय मात्र हुने छैन, यो त नयाँ नेपाल बनाउने अठोटको पहिलो इट्टा हुनेछ। हवस् त, नमस्कार।
नेपाली राजनीतिमा एउटा नयाँ र शक्तिशाली अध्यायको सुरुवात हुँदैछ। आगामी चैत्र 13 गते रामनवमीको शुभ दिन काठमाडौँको सडकबाट सुरु भएको एउटा क्रेज अब सिंहदरबारको मूल कुर्सीमा पुग्दैछ। बालेन्द्र शाह बालेनको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल सरकार बन्ने निश्चित भएसँगै आम नागरिकमा एउटा ठूलो आशा पलाएको छ। तर त्यो आशासँगै चुनौतीका पहाडहरू पनि ठडिएका छन्। यो सरकार केवल सत्ता परिवर्तनको माध्यम मात्र होइन, यो दशकौंदेखि जरा गाडेर बसेको बेथिति र भ्रष्टाचार विरुद्धको जनादेश पनि हो। निर्वाचनमा रासोपाले अघि सारेको प्रमुख नारा थियो थिति बसाल्ने, र त्यो थिति बसाल्ने यात्राको पहिलो र सबैभन्दा कठिन खुड्किला हो 2046 साल यता सार्वजनिक पदमा रहेका व्यक्तित्वहरूको सम्पत्ति छानबिन। रासोपाले आफ्नो चुनावी बाचापत्रको 3 नम्बर बुँदामा स्पष्टसँग उल्लेख गरेको छ, विक्रम सम्वत 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ। यो बुँदाले नेपाली राजनीतिका पुराना खेलाडीहरूको मुटुमा ढ्याङ्ग्रो ठडाएको छ। 35 वर्षसम्म पालै पालो सत्ताको बागडोर सम्हालेका नेताहरू, जसको राजनीति बाहेक अन्य कुनै पेसा वा व्यवसाय नगरी काठमाडौँमा महँगा घडेरी र भव्य महल ठडाएका छन्, अब उनीहरू बालेन सरकारको पहिलो निशानामा पर्ने देखिएको छ। जनताले यो मुद्दालाई कति गम्भीरताका साथ लिएका छन् भन्ने कुरा निर्वाचनमा रासोपाले पाएको भारी बहुमतले नै पुष्टि गर्छ। पछिल्लो तथ्याङ्क अनुसार भ्रष्टाचार अनुभूति सूचाङ्कमा नेपाल 100मा मात्र 34 अङ्क पाएर 109 स्थानमा छ। यसको अर्थ हो नेपाल विश्वका अति भ्रष्ट मुलुकहरूको सूचीमा अग्रपन्थीमा आउँछ। यति मात्र होइन, नेपाल फाइनान्सियल एक्सन टास्क फोर्सको खैरो सूचीमा पर्ने जोखिम पनि छ। सम्पत्ति शुद्धिकरण निवारणमा देखिएको कमजोरी र राजनीतिक आडमा हुने अवैध धनको कारोबारले गर्दा नेपालको अन्तर्राष्ट्रिय छवि धमलिएको छ। यस्तो अवस्थामा बालेन सरकार सामु एकातिर आन्तरिक रूपमा सुशासन कायम गर्नुपर्ने छ भने अर्कोतिर अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा कानुनी राज्य छ भन्ने विश्वास दिलाउनु पर्नेछ। नेपाली समाजको तल्लो तहसम्म एउटा भाष्य स्थापित छ, सबै नेता भ्रष्ट छन्। यो केवल आरोप मात्र होइन, कतिपय अवस्थामा यथार्थको प्रतिबिम्ब पनि हो। विगतका सरकारहरूले भ्रष्टाचार न्यूनीकरण गर्ने त भन्थे, तर उनीहरूले नै संवैधानिक निकायहरूमा आफ्ना व्यक्तिहरूलाई भर्ती गरे। तथ्याङ्क अनुसार 2074को निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै विभिन्न 52वटा संवैधानिक निकायमा नियुक्ति गरेका थिए। तीमध्ये कतिपय निकायहरू अनुसन्धान र अभियोजन गर्ने जिम्मेवारीमा छन्। जब अनुसन्धान गर्ने निकायमै राजनीतिक दलका कार्यकर्ता बस्छन्, तब ठूला काण्डहरूमाथि पर्दा हालिन्छ र सानालाई मात्र ऐन लाग्छ। यही सेटिङको जालो तोड्नु बालेन सरकारको सबैभन्दा ठूलो चुनौती हुनेछ। नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रिताल, जो आफै ललिता निवास जस्ता ठूला भ्रष्टाचार काण्डको छानबिनमा संलग्न थिए, उनी स्पष्ट छन्, छानबिनको सुरुवात उच्च तहबाटै हुनुपर्छ। त्रिताल भन्छन्, छानबिन नेताबाटै गरिनुपर्छ। पछिल्लो समय सरकारमा बसेका प्रधानमन्त्री, मन्त्रीहरू र त्यसपछि क्रमशः विगतका पदाधिकारीहरूतिर जानुपर्छ। उनको सुझाव छ कि एउटा शक्तिशाली र निष्पक्ष न्यायिक आयोग गठन गरिनुपर्छ, जसले चरणबद्ध रूपमा काम गरोस्। अर्का पूर्व सचिव गोपीनाथ मैनाली पनि उच्चस्तरीय आयोगको आवश्यकतामा जोड दिन्छन्। उनका अनुसार राजनीतिक प्रतिबद्धता मात्र पर्याप्त छैन, त्यसका लागि कानुनी र प्राविधिक रूपमा सक्षम टोली चाहिन्छ, जसले लुकाइएका सम्पत्तिको ट्रेल पहिलाउन सकोस्। बालेन सरकारका लागि यो सम्पत्ति छानबिनको विषय केवल चुनावी एजेन्डा मात्र होइन, यो अस्तित्वको लडाइँ पनि हो। पूर्व सचिव त्रिताल चेतावनी दिँदै भन्छन्, यदि अब बन्ने सरकारले यो काम गरेन भने आगामी एक वर्षभित्र अर्को एउटा ठूलो जनआन्दोलन उठ्नेछ, जसले यो सरकारलाई पनि बढारिदिनेछ। आजको पुस्ता र सचेत नागरिकहरू अब आश्वासनमा मात्र भुल्ने पक्षमा छैनन्। सामाजिक सञ्जालको शक्ति र सडकको आक्रोश जुनसुकै बेला विस्फोट हुन सक्छ। बालेन शाह आफै पनि यही युवा शक्तिको जगमा उभिएका नेता हुन्। त्यसैले उनले आफ्नै समर्थकको अपेक्षालाई नजरअन्दाज गर्न सक्ने ठाउँ छैन। बालेन नेतृत्वको रासोपा सरकारका लागि आगामी चैत्र 13 पछिको समय हनिमुन पिरियड हुने छैन। यो त एउटा कठोर परीक्षाको समय हुनेछ। यदि सरकारले 2046 सालपछिका शक्तिशालीहरूको सम्पत्ति छानबिन गरी दोषीलाई कटघरामा उभ्याउन सक्यो भने नेपालमा वास्तविक स्थिति बस्नेछ र लोकतन्त्र अझ सशक्त हुनेछ। अन्यथा सबै नेता उस्तै हुन् भन्ने भाष्य अझ बलियो हुनेछ र देश फेरि अस्थिरताको अर्को भुमरीमा फस्नेछ। बालेन शाहको हातमा अब केवल सत्ताको साँचो मात्र छैन, करोडौँ नेपालीको सपना र यो देशको भविष्य पनि छ। के उनले पुराना नेताको सम्पत्ति छानबिन गर्ने आँट गर्लान्?
फेरि बढ्दैछ गाडी भाडा, व्यवसाय र विभागको भित्री सेटिङको विशेष खुलासा। इन्धनको मूल्य बढ्न नपाउँदै नेपालमा सार्वजनिक यातायातको भाडा बढाउने ग्रान्ड डिजाइन तयार भइसकेको छ। यातायात व्यवसायी र सरकारी अधिकारीबीच मन्त्रालयको गोप्य कोठामा कस्तो ब्रिफिङ भइरहेको छ? किन इन्धनको मूल्य घट्दा भाडा घट्दैन तर बढ्दा रातारात फाइल अघि बढ्छ? आजको विशेष भिडियोमा हामी यही स्वार्थको खेललाई पर्दाफास गर्नेछौँ। घटनाक्रम केही दिन अघिको हो, जब अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ बढ्न थाल्यो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला र यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेल अचानक सक्रिय भए। स्रोतका अनुसार सिटौलाले गत बिहिबार र महानिर्देशक पोखरेलले शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाईलाई भेटेर ब्रिफिङ गरिसकेका छन्। व्यवसायी सिटौला आफैले यसलाई अनौपचारिक भेट भने पनि यो भेटको मुख्य उद्देश्य एउटै थियो, भाडा बढाउनका लागि मन्त्रीलाई मनाउनु। व्यवसायीहरूको तर्क छ, इन्धनको मूल्य बढ्यो, हामी धराशायी भयौँ, अब भाडा नबढाई सुखै छैन। तर प्रश्न उठ्छ, के साँच्चै व्यवसायीहरू धराशायी भएकै हुन् त? कि यो जनता लुट्ने अर्को बहाना मात्रै हो? कानुन त सार्वजनिक यातायातको भाडा समायोजन गर्ने क्षेत्राधिकार यातायात व्यवस्था विभागको हो। तर यसपटक एउटा रोचक दृश्य देखिएको छ। विभागले आफ्नो क्षेत्राधिकारभित्रको निर्णय आफै गर्नुको साटो फाइल मन्त्रालय पुर्याएको छ। किन त? किनभने भाडा बढाउँदा सर्वसाधारणबाट आउने आक्रोश र विरोधको डर विभागलाई छ। त्यसैले विभागले यो निर्णय राजनीतिक तह अर्थात् मन्त्रीको तहबाटै गराउन चाहेको प्रश्न देखिन्छ। विभागका निर्देशक श्रीकान्त यादवको संयोजकत्वमा गठित समितिले भाडा वृद्धिको प्रतिवेदन तयार पारेर महानिर्देशक पोखरेललाई बुझाइसकेको छ। महानिर्देशकले सो फाइल मन्त्री चौलागाईको टेबलमा पुर्याइसकेका छन्। अब सार्वजनिक यातायातको भाडा बढाउने रातो स्विच थिच्ने काम मन्त्रीको हातमा छ। आउनुहोस् अब बुझौँ कसरी बढ्छ त भाडा। सरकारले वैज्ञानिक भाडा प्रणाली लागू गरेको छ। यसमा दुईवटा पाटा हुन्छन्। एक, इन्धनको भार 35%, जसमा पेट्रोल र डिजलको मूल्य पर्छ। दुई, अन्य सूचकको भार 65%, जसमा टायर, लुब्रिकेन्ट, पाटपूर्जा, कर्मचारीको तलब, बिमा र ब्याङ्कको ब्याज जस्ता 13वटा सूचकहरू पर्छन्। नियमअनुसार इन्धनको मूल्य 5% भन्दा बढीले घटबढ भएमा भाडा समायोजन गर्नुपर्छ। पछिल्लो पटक नेपाल आयल निगमले डिजलमा प्रति लिटर 10 र पेट्रोलमा 15 रुपैयाँ बढाएपछि व्यवसायीहरूले यसलाई ब्रह्मास्त्र बनाएका छन्। तर उनीहरूले के लुकाइरहेका छन् भने गाडीका पाटपूर्जा र टायरको मूल्य त हिजो पनि बढेको थियो, तर आज युद्धको मौका छोपेर मात्र किन दबाब दिँदैछ? नेपाली यात्रुहरूले भोग्दै आएको सबैभन्दा ठूलो विडम्बना के हो भने जब इन्धनको मूल्य घट्छ यातायात व्यवसायीहरू मौन बस्छन्, न भाडा घट्छ न त विभागले ताकेता गर्छ। तर जब मूल्य 1-2 रुपियाँ मात्र बढ्छ व्यवसायीहरू यातायात ठप्प पार्ने चेतावनी दिन थाल्छन्। यसअघि इन्धनको मूल्य घट्दा व्यवसायीहरूले कहिल्यै अभिभावकीय भूमिका देखाएनन्। तर अहिले अन्तरिम सरकारको अवस्था र मध्यपूर्वको युद्धलाई न्यु बनाएर उनीहरू मन्त्रीलाई प्रभावित पार्न खोजिरहेका छन्। मन्त्रालयका एक अधिकारीका अनुसार अहिलेको मौका छोपेर भाडा बढाउने योजनामा विभाग र व्यवसायी दुवैको स्वार्थ मिलेको देखिन्छ। के यो जनतामाथिको सरासर लुट होइन र? मन्त्री माधव प्रसाद चौलागाईले भने यस विषयमा थप अध्ययन गर्ने र सरकारवालासँग छलफल गरेर मात्रै निर्णय लिने आश्वासन दिएका छन्। तर मन्त्रीको अध्ययनले कति समय लिन्छ र त्यो अध्ययनले यात्रुको गोजीको दुखाइ बुझ्छ कि बुझ्दैन त्यो भने हेर्न बाँकी नै छ। यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव टेकनाथ गौतमले विज्ञप्ति नै निकालेर भाडा तत्काल समायोजन गर्न माग गरेका छन्। तर के व्यवसायीहरूले सेवाको गुणस्तर सुधार गर्ने बाचा गरेका छन्? के सिट क्षमता अनुसार मात्र यात्रु राख्ने नियम पालना भएको छ? छैन। सुविधाहरू उस्तै छन्, बसहरू थोत्रा छन्, तर भाडा भने वैज्ञानिक नाममा आकाशिन लागेको छ। यातायातको भाडा बढ्नु भनेको केवल एउटा बसको टिकट महँगो हुनु मात्र होइन, यसको चेन रियाक्सन हुन्छ। जब लामो दूरीका ट्रक र ढुवानीका साधनको भाडा बढ्छ तब तपाईले भान्सामा प्रयोग गर्ने चामल, दाल र तरकारीको भाउ पनि बढ्छ। लत्ता कपडादेखि निर्माण सामग्रीसम्म सबै कुरा महँगो हुन्छ। पहिले नै महँगीले ढाड सेकिएका नेपाली जनताका लागि यो भाडा वृद्धि मर्नु न बाँच्नुको स्थिति बन्न सक्छ। मध्यपूर्वको युद्धको नाममा नेपाली नागरिकको चुलो किन निम्नु पर्ने? यो एउटा गम्भीर प्रश्न हो। अब विश्लेषण गरौँ कि भाडा बढाउनु नै एकमात्र विकल्प हो त? पक्कै होइन। सरकारले इन्धनमा लाग्ने अत्याधिक कर कटौती गरेर मूल्य स्थिर राख्न सक्छ, तर सरकारलाई राजस्वको लोभ छ।
व्यवसायीहरूले पनि आफ्नो नाफाको मार्जिन केही घटाएर सङ्कटको समयमा जनतालाई साथ दिन सक्छन्, तर उनीहरूलाई व्यापारको चिन्ता छ। विभाग र व्यवसाय बीचको भित्री समझदारी र मन्त्रालयको ग्रिन सिग्नलको प्रतीक्षाले के पुष्टि गर्छ भने नेपालमा नीति नियमहरू जनताका लागि भन्दा पनि शक्ति केन्द्रका लागि बढी बनाइन्छन्। यदि सरकारले वैज्ञानिक भाडा दर लागू गर्ने नै हो भने इन्धनको मूल्य घट्दा स्वचालित रूपमा भाडा घट्ने संयन्त्र किन कडाइका साथ लागू गर्दैन? धेरैलाई लाग्न सक्छ 2-4 रुपैयाँ त बढ्ने हो नि, तर कुरो त्यति मात्र होइन। सार्वजनिक यातायातको भाडा बढ्ने बित्तिकै त्यसको चेन रियाक्सन सुरु हुन्छ। सबै व्यवसायीहरू यही मौकाको प्रतीक्षामा छन्। जब सरकारले भाडा बढाउने अनुमति दिन्छ तब बजारमा महँगीको अर्को भीषण आँधी आउने निश्चित नै छ। अहिलेको अवस्थामा व्यवसायीको दबावमा परेर भाडा बढाउनु भनेको जनतामाथि महँगीको भार थोपर्नु मात्र होइन, उनीहरूको घाउमा नुन छर्किनु हो। सरकारले व्यवसायको नाफा मात्र नभई गरिब जनताको भान्सा पनि हेर्नुपर्छ। यो युद्धको असरलाई नेपालीको चुलोसम्म पुग्न नदिने जिम्मेवारी सरकारको हो। दर्शकवृन्द, सार्वजनिक यातायात एउटा सेवा हो, लुटको व्यापार होइन। युद्ध कतै टाढा भइरहेको छ, तर त्यसको नाममा आफ्नै देशका नागरिकको रगत पसिना चुस्ने काम कदापि न्यायसङ्गत छैन। यदि भाडा बढाइन्छ भने सेवाको गुणस्तर र घट्दा घट्ने ग्यारेन्टी पनि हुनुपर्छ। तपाईँलाई के लाग्छ, के अहिलेको अवस्थामा यातायातको भाडा बढाउनु उचित छ? के व्यवसायीहरूले भने झैँ उनीहरू साँच्चै मारमा परेका हुन् कि यो केवल युद्धको फाइदा उठाउने खेल मात्रै हो?
सरकारको साँचो त बालेनको खल्तीमा पुगिसक्यो, तर अब सबैभन्दा ठूलो प्रश्न उब्जिएको छ, 182 जना सांसदको विशाल फौजलाई रासोपाको तर्फबाट संसदमा कमान्ड कसले गर्ला? प्रधानमन्त्रीमा बालेन रविको 2.5 वर्षबारे छलफल। पहिलो चरणमा बालेन र प्रधानमन्त्री बन्ने र दोस्रो चरणमा रवि प्रधानमन्त्री बन्नुपर्ने पार्टीभित्रै उठ्न थाल्यो आवाज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 बहुमत ल्याउन जम्मा 2 सिट मात्र कम छ। यति ठूलो शक्तिलाई अन्य दलहरूसँग सन्तुलनमा राख्न र नीति निर्माणलाई ट्र्याकमा हिँडाउन एउटा यस्तो परिपक्व क्याप्टेन चाहिएको छ जसले संसदको गरिमा पनि बढाओस् र सबैलाई मिलाएर पनि लगोस्। बालेन आफैले भनेका छन्, हामीलाई रबर स्ट्याम्प होइन, समन्वयकारी सभामुख चाहिएको छ। र यही सुपर पावरफुल पदका लागि रासोपाभित्र दुईवटा नामबीच अहिले महाभिडन्त चलिरहेको छ। नम्बर 1 मा छिन् सोभिता गौतम, तार्किक नेत्री। सोभिता कानुनकी विद्यार्थी हुन् र संसदमा आफ्ना प्रष्ट र तार्किक भनाइका कारण निकै लोकप्रिय छिन्। महिला नेतृत्व र समावेशिताको कार्डले उनलाई सभामुखको दौडमा निकै अगाडि राखेको छ। नम्बर 2 मा छन् सुलभ खरेल, the giant killer. यो नाम अहिले रासोपाभित्र रातारात पावरफुल बनेर उदाएको नाम हो। रूपन्देहीबाट एमालेका हेभीवेट नेता तथा उपाध्यक्ष विष्णु पौडेलको किल्ला भत्काएर जायन्ट किलरको ट्याग भिरेका खरेललाई पार्टीका धेरै नेताहरूले सभामुखको पर्फेक्ट उम्मेद्वार मानेका छन्। यसबाहेक इन्दिरा राणा मगरको नाम पनि नआएको होइन, तर यसपटक उनको सम्भावना निकै कमजोर देखिएको बताइन्छ। अब संसदको त्यो उच्च कुर्सीमा बसेर माननीय सदस्य भन्दै संसदको हतौडा कसले बजाउला, सोभिता वा सुलभ, यो हेर्न साँच्चीकै कौतूहलपूर्ण हुनेछ। संसदको रिङ मास्टर अर्थात् प्रमुख सचेतक को बन्ला? सभामुख मात्र होइन दर्शकवृन्द, यति बेला रासोपालाई अहिले अर्को एउटा टाउको दुखाइ छ, प्रमुख सचेतकको खोजी। यो यस्तो पद हो जसले 182 जना स्वतन्त्र र ऊर्जामान सांसदहरूलाई हुइप लगाउँछ र पार्टीको लाइन अनुसार एउटै लयमा हिँडाउँछ। विगतमा सन्तोष परियारले यो भूमिकालाई मास्टर पेसकै रूपमा निभाएका थिए, तर अहिले उनी पार्टीमा छैनन्। यसपटक प्रमुख सचेतकको दौडमा मनिष झा, विराज भक्त श्रेष्ठ र गणेश पराजुलीको नाम अग्रपंक्तिमा थियो, तर विराज भक्तले सिधै भनेका छन्, म यो भूमिकामा फिट हुन्न। अर्को रोचक कुरा सुन्नुहुन्छ, पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी र सहमहामन्त्री विपिन आचार्यको नाम पनि यो पदका लागि निकै उछालिएको थियो, तर कानुन निर्माणको गहिरो ज्ञान नभएको भन्दै उनीहरूलाई रेड सिग्नल देखाइएको बताइन्छ। पार्टी स्रोतको प्रश्न भनाइ छ, 182 जना सांसदको नेतृत्व गर्न कानुन बुझेको खरो व्यक्ति नै चाहिन्छ। त्यसैले यदि सुलभ खरेलले सभामुख पद पाएनन् भने उनलाई नै यो शक्तिशाली प्रमुख सचेतकको जिम्मा दिने भित्री तयारी रहेको बुझिन्छ।
जसले यो पद पाओस्, तर 182 जना ऊर्जावान सांसदहरूलाई एउटै ठाउँमा राखेर संसद हाँक्नु पक्कै चान्चुने खेल हुने छैन। चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने कुरा पक्का भइसकेको छ। तर यहाँ सबैभन्दा ठूलो प्रश्न उब्जिएको छ, दुई हेभीवेट नेता रवि र बालेन एउटै पार्टीमा हुँदा शक्तिको सन्तुलन कसरी मिल्छ? प्राप्त सूचना र पछिल्लो उच्चस्तरीय बैठकको निष्कर्ष अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र एउटा ऐतिहासिक जेन्टलम्यान एग्रिमेन्ट भएको छ। त्यो हो पार्टी सभापति रवि लामिछानेले पूर्ण रूपमा पार्टी हाँक्ने र सरकारको नेतृत्व बालेन शाहले गर्ने। यसको अर्थ के हो भने सरकार सञ्चालनमा पार्टीको तर्फबाट रवि लामिछाने वा अन्य कुनै नेताले अनावश्यक हस्तक्षेप गर्ने छैनन्। सरकारलाई डेलिभरी गर्न र आफ्नो भिजन लागू गर्न बालेनलाई फ्री ह्यान्ड दिइनेछ। उता पार्टी सञ्चालन र संगठन विस्तारमा बालेनले आवश्यक सल्लाह दिने बाहेक हस्तक्षेप गर्ने छैनन्। यो मोडल यदि सफल भयो भने नेपालको राजनीतिमा यो एउटा मास्टर स्ट्रोक हुनेछ। तर सबैभन्दा ठूलो पेचिलो विषय यहाँनिर के छ भने के बालेन 5 वर्ष नै प्रधानमन्त्री बन्छन् त? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र दुईवटा धार प्रष्ट देखिएका छन्। पहिलो धारले भनिरहेको छ, जनताले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई 5 वर्षका लागि म्यान्डेट दिएका हुन्, त्यसैले सरकारको नेतृत्व 5 वर्ष नै एउटै व्यक्ति अर्थात् बालेन शाहले नै गर्नुपर्छ। तर दोस्रो र निकै बलियो धारले भनिरहेको छ, 2.5 2.5 वर्ष दुवै नेताले प्रधानमन्त्री चलाउनुपर्छ। पार्टीको शीर्षस्थ स्रोतका अनुसार 5 वर्ष कार्यकालमा कम्तीमा 1 वर्ष भए पनि पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज केन्द्रीय कमिटी र समूहहरूमा जोडतोडले उठ्न थालेको छ। सहमहामन्त्री विपिन आचार्यले जनताको म्यान्डेट अनुसार सरकार चल्ने बताए पनि कसले कति वर्ष सरकार चलाउने भन्ने खुलाएका छैनन्। अहिले बालेन प्रधानमन्त्री बन्ने प्रक्रियामै रहेकाले रासोपाका नेताहरूले यो विषयमा खुलेर बहस गर्न चाहेका छैनन्। तर भित्रभित्रै पावर सेयरिङको यो मुद्दा भुसको आगो जस्तै फैलिएको बताइन्छ। अब कुरा गरौँ मन्त्री परिषदको आकार र मन्त्रीहरूको। संविधानले 25 सदस्यीय मन्त्री परिषद बनाउन छुट दिएको छ, तर बालेन सुरुदेखि नै सानो, छरितो र परिणाममुखी टिम बनाएर काम गर्ने सोचमा थिए। प्राप्त जानकारी अनुसार बालेन मन्त्री परिषदको आकार जम्मा 17 सदस्यीय मात्र बनाउन चाहन्थे। तर राजनीति केवल चाहनाले मात्र चल्दैन, यहाँ व्यवस्थापन पनि हेर्नुपर्छ। रासोपाका 3 शीर्ष नेताहरू पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्यालले बालेनलाई 18 सदस्यीय मन्त्री परिषद बनाउन सुझाव दिएका छन्। 182 जना सांसदको विशाल टिमलाई सन्तुलनमा राख्न, समावेशिता मिलाउन र सबै क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्न 18 जना मन्त्री बनाउनु पर्ने बाध्यता रासोपालाई आइपरेको छ। अन्ततः नेताहरूको सुझाव र छलफलको आधारमा 18 सदस्यीय मन्त्री परिषद बनाउने विषयमा 4 नेताबीच लगभग सहमति जुटिसकेको बताइन्छ। अहिले पार्टीमा मन्त्रालय सम्हाल्ने मन्त्रीहरूको टुङ्गो लगाउन तीव्र छलफल जारी छ र 14 गतेभित्र सरकारले पूर्णता पाउनेछ। दर्शकवृन्द, निष्कर्षमा भन्नुपर्दा यो केवल एउटा सरकार परिवर्तन मात्र होइन, यो नेपालको राजनीतिको एउटा प्याराडाइम सिफ्ट हो। बालेन जसले एक्लै उभिएर पनि व्यवस्थापनको उत्कृष्ट नमुना पेश गरेका थिए, अब उनको हातमा देशकै बागडोर पुग्दैछ। बालेनलाई साथ दिन 182 जना सांसद र एउटा बलियो पार्टी छ, जसको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। तर चुनौतीका पहाडहरू पनि छन्। रवि र बालेन बीचको शक्ति सन्तुलन, संसद व्यवस्थापन र जनतालाई डेलिभरी दिने विषय अबको रासोपाको अग्नि परीक्षा हुनेछ। यदि पार्टी रविलाई, सरकार बालेनलाई भन्ने सूत्र इमानदारितापूर्वक लागू भयो भने नेपालले विकासको एउटा नयाँ युग देख्नेछ। 14 गतेभित्र बन्ने नयाँ 18 सदस्यीय मन्त्री परिषदले सरकारको आगामी दिशा तय गर्नेछ।
डिम्ब तस्करीदेखि सहकारी ठगीसम्म र अब वर्ल्डलिङ्कको कर छली प्रकरणसम्म किन महान्यायाधिवक्ताका हरेक निर्णय विवादको घेरामा छन्? के यो न्याय हो कि शक्तिशालीलाई जोगाउने ग्रान्ड डिजाइन? 24 घण्टाभित्रै 2.5 अर्बको मुद्दा फासफुस। सुन्दा अपत्यारिलो लागे पनि सरकारी वकिलको कार्यालयमा एकै रातमा यस्तो जादु भयो जसले राज्यको ढुकुटीमा आउनुपर्ने अरबौं रकम बालुवामा पानी हाले झैं बनाइदियो। अहिले एउटा सनसनीपूर्ण खबर बाहिरिएको छ।
नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेड र यसका सञ्चालकहरूले राज्यलाई तिर्नुपर्ने भनिएको झण्डै 2.5 अर्ब रुपैयाँ भन्दा बढीको राजस्व चुहावटको मुद्दा सरकारले नचलाउने निर्णय गरेको छ। यो निर्णय गर्ने अरू कोही नभएर देशको प्रमुख कानुनी सल्लाहकार महान्यायाधिवक्ता सविता भण्डारी हुनुहुन्छ। तर यो कुनै एउटा एक्लो घटना होइन। डिम्ब तस्करीको मुद्दा फिर्ता, नाबालिग बलात्कारको मुद्दामा पुनरावलोकन नगर्ने अडान र सहकारी ठगीमा मुछिएका प्रभावशाली व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधबाट जोगाउने प्रयास, यी सबै श्रृङ्खलाको पछिल्लो कडी हो यो वर्ल्डलिङ्क प्रकरण। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ कसरी राज्यको 2.5 अर्ब रुपैयाँमाथि खेलवाड गरियो, किन सरकारी वकिलहरूले यति हतारमा यो मुद्दा टुङ्ग्याउन खोजे र काम चलाउ सरकारको पालामा भएका यी निर्णयहरूले नेपालको न्याय प्रणालीमा कस्तो प्रश्न उठाएका छन्। सबैभन्दा पहिले बुझौँ वर्ल्डलिङ्कमाथि लागेको आरोप के थियो। राजस्व अनुसन्धान विभागका निर्देशक सन्तोष कुमार न्यौपानेले एउटा जाहेरी दिएका थिए, जसमा दावी गरिएको थियो कि वर्ल्डलिङ्कले आर्थिक वर्ष 2077-78 देखि 2081-82 सम्म ग्राहकहरूबाट मर्मत सम्भार शुल्क अर्थात् मेन्टेनेन्स चार्जका नाममा बढी रकम असुली गर्यो। नियम अनुसार इन्टरनेट सेवा शुल्कमा दूरसञ्चार सेवा दस्तुर TSC लाग्छ, तर मर्मत सम्भार शुल्कमा केही छुटको प्रावधान छ। वर्ल्डलिङ्कले के गर्यो भने उसले लिने कुल शुल्कको ठूलो हिस्सा अर्थात् फिक्स्ड ब्रोडब्यान्ड शुल्कको 100% नै मर्मत सम्भार शुल्कका रूपमा देखायो। यसो गर्दा के हुन्छ त? जति धेरै रकम मर्मत सम्भारमा देखाइन्छ त्यति नै कम राजस्व सरकारले तिर्नुपर्ने हुन्छ। विभागको दावी अनुसार यसरी वर्ल्डलिङ्कले 2 अर्ब 94 करोड 37 लाख 47 हजार 800 रुपैयाँ राजस्व छली गरेको थियो। यसमा संलग्न भएको आरोपमा वर्ल्डलिङ्कका कार्यकारी अधिकृत केशव नेपाल, सञ्चालकहरू दिलीप अग्रवाल, मनोज कुमार अग्रवाल, लक्ष्मण कुमार यादव र विदेशी लगानीकर्ताहरू सहितलाई प्रतिवादी बनाइएको थियो। यो मुद्दा जति गम्भीर थियो, यसलाई सुल्झाउन लिइएको समय र प्रक्रिया झनै रहस्यमय र आश्चर्य लाग्दो छ। हेर्नुहोस् यो टाइमलाइन। फागुन 18 राजस्व अनुसन्धान विभागले वर्ल्डलिङ्कले राजस्व छली गरेको दावी सहित जाहेरी दियो। फागुन 19 भोलिपल्टै ललितपुर जिल्ला सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता जनक प्रसाद घिमिरेले मुद्दा नचल्ने निर्णय गरिदिए। यति ठूलो परिणामको राजस्व विवादमा 24 घण्टाभित्रै निर्णय हुनु आफैमा अनौठो थियो। चैत्र 2 उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकालले पनि मुद्दा नचलाउने निर्णयमा सदर गरे। महान्यायाधिवक्ता कार्यालयमा मतभेद। जब यो फाइल महान्यायाधिवक्ताको कार्यालय पुग्यो, त्यहाँका सह न्यायाधिवक्ता गोपाल लामिछानेले पनि फरक राय राखे। उनले मुद्दा फिर्ता लिनुको साटो थप अनुसन्धान गर्नुपर्ने अडान लिए। तर शक्ति र पहुँचको अगाडि व्यावसायिक इमान्दारिता के चल्छ र? महान्यायाधिवक्ताको कार्यालयका अधिकारी सञ्जीव राज रेग्मीले लामिछानेको राय काट्दै मुद्दा नचलाउने पक्षमा निर्णय गरे। अन्त्यमा चैत्र 8 गते महान्यायाधिवक्ता सविता भण्डारीले मिसेल प्राप्त गरेको 2 दिनभित्रै अन्तिम हस्ताक्षर गर्दै वर्ल्डलिङ्क र यसका पदाधिकारीले सबै आरोपबाट उन्मुक्ति दिने निर्णय गरे। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउनुको पछाडि मुख्य 3वटा तर्क अघि सारेको छ। आउनुहोस् यी तर्कको गहिराईमा पुगौँ। पहिलो तर्क, दूरसञ्चार नियमावली 2054 अनुसार फिक्स्ड ब्रोडब्यान्ड शुल्कको 50% सम्म मर्मत सम्भार शुल्क लगाउन पाइन्छ र त्यसमा दूरसञ्चार सेवा दस्तुर लाग्दैन। दोस्रो तर्क, वर्ल्डलिङ्कले नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको कुल शुल्ककै सीमाभित्र रहेर रकम लिएको छ, जसमा 50% मर्मत र 50% इन्टरनेट सेवा शुल्क कायम गरिएको छ। तेस्रो तर्क, अन्य सेवा प्रदायकहरूले पनि यही पद्धति अपनाएका छन् र नियामक निकाय प्राधिकरणले यसमा कुनै गल्ती देखाएको छैन। तर यहाँ प्रश्न उठ्छ, यदि नियमले 50% मात्र मर्मत शुल्क भनेको हो भने विभागले किन 100% सम्म शुल्क देखाई राजस्व छली गरेको दावी गर्यो? के राजस्व अनुसन्धान विभागले कानुन नपढी यति ठूलो दावी गरेको थियो त? अर्को कुरा, आयकरसँग सम्बन्धित करिब 73 करोड 8 लाख रुपैयाँको खर्च कट्टी र राजस्व चुहावटको विषयमा भने महान्यायाधिवक्ताले फरक बाटो रोजेकी छन्। यसलाई उनले ठूला करदाता कार्यालयमा पठाइदिएकी छन्। यसको अर्थ हो एउटा मुद्दामा क्लिन चिट, अर्को मुद्दामा प्रक्रिया लम्ब्याउने नीति। सविता भण्डारी महान्यायाधिवक्ता भएपछि भएका निर्णयहरूले विधिको शासनमाथि ठूलो प्रश्न चिन्ह खडा गरेका छन्। वर्ल्डलिङ्क प्रकरण त एउटा प्रतिनिधि घटना मात्र हो। डिम्ब तस्करी मुद्दा, आफ्नै कम्पनी डिम्ब तस्करीमा संलग्न रहेको भनिएको मुद्दा फिर्ता लिने निर्णयका कारण उनी निकै आलोचित भइन्। यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। नाबालिग बलात्कार मुद्दा, यस्ता संवेदनशील मुद्दामा पुनरावलोकनमा नजाने निर्णय गरेर पीडितलाई न्यायको ढोका बन्द गरिदिएको आरोप उनीमाथि छ। सहकारी ठगीमा मुछिएका रवि लामिछाने र जीबी राईमाथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने निर्णय पनि उत्तिकै विवादित बन्यो। यस विरुद्ध पनि सर्वोच्चमा बहस जारी छ। यसरी एकपछि अर्को गर्दै शक्तिशाली व्यक्ति र व्यापारिक घरानालाई जोगाउने गरी भएका निर्णयहरूले के संकेत गर्छन्? के यो सेटिङ हो वा संयोग? त्यसमाथि फागुन 21 को निर्वाचनसँगै वर्तमान सुशीला कार्की नेतृत्वको सरकार कामचलाउ अवस्थामा पुगिसकेको छ। नैतिक रूपमा कामचलाउ सरकारले यस्ता दूरगामी प्रभाव पार्ने र अरबौंको राजस्व जोडिएका निर्णयहरू गर्नु हुँदैन। तर विदाईको संघारमा रहेका मन्त्री र सल्लाहकारहरू किन यस्ता निर्णय गर्न हतारिन्छन्? यो प्रश्न निकै गम्भीर छ। महान्यायाधिवक्ताको कार्यालय कानूनको संरक्षक हुनुपर्नेमा पछिल्ला निर्णयहरूले यो शक्तिको संवाहक मात्र बनिरहेको त छैन भन्ने गम्भीर आशंका उब्जाएको छ। राजस्व चुहावट हुनु भनेको राज्य कमजोर हुनु हो र राज्य कमजोर हुनु भनेको अन्तत तपाई हामी जस्ता आम नागरिकको थाप्रोमा महँगी र थप करको भारी थुप्रिनु हो। जब राज्यका निकायहरूले व्यापारिक स्वार्थको अगाडि घुँडा टेक्छन्, तब लोकतन्त्र र विधिको शासन एउटा खोक्रो नारामा मात्र सीमित हुन्छ। वर्ल्डलिङ्क प्रकरणमा भएको यो निर्णयले के देखाउँछ भने यहाँ सेटिङ मिलेपछि अरबौंको फाइल पनि एकै रातमा गायब हुन सक्छ। र एउटा कुरा याद राखौं, महान्यायाधिवक्ताको एउटा हस्ताक्षरले मुद्दा त रोकिएला, तर इतिहासको पानामा कोरिएका यी विवादित निर्णयहरू र नागरिकको अदालतमा उठेका यी प्रश्नहरू कहिल्यै मेटिने छैनन्। यो 2.5 अर्बको हिसाब आज नभए भोलि जनताले पक्कै खोज्नेछन्।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।